मेरी आमा।
Good morning.
ल साथीहरू सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। अनि भ्लग स्टार्ट गरौँ आज आमा छोराबाट, होइन सधैँ भाउजूबाट हुन्छ नि, आज आमा छोराबाट साथीहरू,
छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले भने जस्तो आमा भर्खर उठ्दैछ, छोरा ढलहरू सोरिसक्यो।
होइन।
त्यस्तै हो अब।
अनि अब यो उमेरमा पनि अनि अब अलिअलि आराम दिएन भने त अनि बाबाआमालाई अनि पछि
यो उमेरमा चाहिँ आराम चाहिँ होइन, यहाँ हिँड्नु भनेको कतिबाट अल्छी लागेको हौ।
अलिअलि यो उमेरमा नि छोराछोरीले अलिअलि आराम दिएन भने त बाबाआमालाई तनाव हुँदैन नि। कति गर्ने काम, कति गर्ने आमा? पेट अलिक जाली भयो।
होइन, अलिकति भात धेरै खानु हुँदैन हौ, त्यस्तो भइहाल्छ। अहिले मेरो भुँडीमा बोसो धेरै पलाइसक्यो होला। अलिकति के बढी भयो भने छ्यास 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 भुँडी पोलेर हाल्यो।
मलाई पनि त्यस्तै हुन्छ हौ, बुढा भने त्यस्तो हुन्छ हो।
बोसो अँ होला, यस्तो त हुन्थेन उहिले त। उहिले हेर्नु 80 किलो थिएँ।
ल साथीहरू, म मेरो जगडा कोर्दैछु।
काट्न हौ, छ्या कति पालेको हो
के हो
कपाल।
यस्तो यस्तो गरेर यस्तो यस्तो हालेर नि यस्तो
ए नक्कल पार्ने, तेरो बाउको कुरा नगर है।
गर्दैन अनि बाउले पहिला त्यस्तो गर्दैन। त्यो बाउ जस्तो हुनु खोजेको नि अब बाउ यस्तो बाउको फोटोकपी बाउ जस्तो हुनु सकेन नि, नभए यस्तो त गर्थ्यो नि त बाउले।
अँ
आमालाई पहिला उमेरको यादहरू आओस् भनेर झल्कियोस्।
ए जा, के भनिबस्छ रिसै उठ्दो।
उमेरमा यसो होइन, कपाल यस्तो फर्काउँदै ग्यारवाला साइकलमा भेट्नु आएको भने यसो बाउले याद दिलाइदिउँ भनेर नि, याद दिलाइदिउँ भनेर नि।
उता उता लगा पानी न, तेरो याद दिलाउनु परेन पर्ने बेलामा। तेरो बाउको याद आयो भने त रिस मात्रै उठ्छ।
किन किन त्यति साह्रो
त्यसै त्यसै
रिस मात्रै उठ्छ। रेन्जर साइकलमा चट्ट सर किल्टिङ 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 कपाल ड्याङ ड्याङ बनाउने याद आउँदैन।
रमाइलो।
ल साथीहरूले, हामी आमा छोराको गफ जाँदैछ। अलिअलि अलिअलि त याद आउनुपर्ने हो।
अँ आउँछ, अलिअलि धेरै आउँछ।
हो अनि टक्क ग्यारवाला साइकल पञ्चायत स्कुल, अब पञ्चायत स्कुलबाट कतिचोटि ओहोरदोहोर गर्नु भन्नु त उमेरमा अगाडि भन्नु 17 चोटि,
17 चोटि, 17 चोटि भन्नुहोस् न त। अँ
18 चोटिमा यहाँ घरमै ल्याइदिएको।
अँ
ल ताली। ल साथीहरू, हाम्रो आमाले चाहिँ बाउको ग्यारवाला साइकल पछाडि डङ्ग पहिला जमानामा बसेर 17 चोटि चाहिँ पञ्चायत स्कुल ओहोरदोहोर गरेको अरे। मैले तपाईँहरूलाई पहिला देखाइसकेको छु होइन, हाम्रो बाउले आमालाई भगाएको रेन्जर साइकलमा भगाएको बाटो चाहिँ। अब साइकलमा लिएको कि बाइकमा हो? त्यतिखेर त कस्तो बाउको बाइक थियो होला नि, न घरपट्टि बाइक थियो न ससुरालीपट्टि बाइक थियो, रेन्जर साइकलमा।
उता भोलि होला हेर त। रेन्जर साइकल त हुँदैन थियो, के को तेरो
कस्तो रेन्जरबाट साइकल त हुँदैन, बाउको रेन्जर साइकल थियो त नि।
हिँड्दै हिँड्दै आएको
हिँड्दै आउँदा पेल्टी मारी रेन्जर साइकलमा भेट्न आउँछ अरे बाउ।
उयो हेर्न। अँ भोलिएकै छैन।
भर्यो त। त्यस्तो अरे कुरा साथीहरू, हाम्रो बाबुआमाको लभ स्टोरी चाहिँ।
के लभ स्टोरी।
आज चाहिँ आमाको मुख धुने हल्का चोरी हल्का धोइदिनु पऱ्यो हौ साथीहरू। कहाँ गयो तिमीहरू दुइटा? आमामामामामा के हो त कति ल हेर त बा। ए यसको हालत अचम्म होइन, दुइटै पो त। ल पख्न चालेर के छ आमा? How are you? How are you?
Okay.
Okay.
किन अनुहार चाहिँ नि निदाइको कस्तो गरेको?
अब फेरि निदाउनु आँटेको।
ए भर्खर उठेको होइन? खै मेरो लेबान्ती,
बुटुगाल छोपिरहेछ।
लेबान्ती मेरो आमाले भनेको यो चाहिँ लेबान्ती रहेछ साथीहरू। आमामा लेबन्ती त अनि भिजेर ढुट्टो भइसकेछ त, कालो भएछ त लेबन्ती त।
कालो छैन।
ए ल साथीहरू, अब लेबन्टी पिउनु पऱ्यो नि हो, लेबन्टी। आमा छोरा बसेर लेबन्टी पिउने हो होइन? अँ भन्नु, के खाने खाजा? समोसा ल्याइदियो।
बासी भात देशीको भए टन्नै छ भनेर त्यही भुटेर खानु।
ए साँच्चै नै सुटीलाई
थालमा लिएर आइज।
भुटिहाल्छ नि सुटीले। हजुर हजुर सुटी बासी भात भुटेको कस्तो खाने भनेर क्वेसन गरेको? अरे लाख हुँदैन।
यस्तो
ल नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते नमस्ते, गुड बोय।
यस्तो मान्छेलाई मैले हिजो भात खाऊ भनेको नि आमामा,
फेरि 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 गुड बोय। ल जान्ने भयो, जान्छ।
यसलाई कहिले उज्यालो हुन्छ भइराखेको रहेछ एक छाक भात नखाँदा। अनि यस्तो कसरी डाइटिङ गर्छ यस्तोले?
छिटो भात भुट्नु न, धेरै प्यार प्यार नगरे। छोरी मान्छेले धेरै जिब्रो चलाएको राम्रो हुँदैन।
कहिले छोरा मान्छेले पनि दाँत देखाएको धेरै राम्रो हुँदैन,
छिटो गर्नु जाम के जाम।
पुलपुलेमा सारेर।
छिटो छिटो छिटो।
यो पानी हो र है केटा हो।
मासु उब्रेको छ नि होइन?
आमामा अमिलो पिरो चटपटै भएको छ हौ यो दुइटा मिसकट भएर।
किन
बिहान ढोका खोल्नु बित्तिकै त्यो कोठा पस्नुपर्छ त मेरी बासी मरिन्छ फाडे लुगा भनेको क्या दुइटा।
भान्जा र हो के पऱ्यो भाइ भतिजको नाम त मानव।
एउटा मानव एउटा कालो खालको बनाएर एउटा सेतो खालको बनाएर छैन नि हौ। यहाँ भात खा दिदिन्छु, खाएर नुहाउनु पर्छ।
ओइ कहाँ गइलायो, कहाँ गइलायो, छिटाइयो छिटाइयो, कहाँ गइलायो, कहाँ गइलायो, कहाँ गइलायो, कहाँ गइलायो, कहाँ गइलायो, कहाँ गइलायो, कहाँ गइलायो?
उता ओइ लक्ष्मी, त्यो कचेरा त उता दाल यसो रस्सीले बन्दाएर त्यहाँ कान्छीको साङ्ला छ लेले
कति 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 नाम्लो भएको छ हौ अहिले त, कति गोलो।
लेले उता टुटायो हुँदैन। हेर न त्यो कुरा बुझेको बाबा। यसलाई बाँड्नुलाई त साक्ला ल्याएर यसलाई नुहाइदिनु पर्छ हिरोलाई।
अब हिरोले नुहाउने अरे, हिरोले नुहाउने अरे।
नुहाउनु हिँड है त्यहाँ हिरो, यहाँ यहाँ खोइ यहाँ नुहाउनु हिँड, नुहाउनु हिँड यहाँ यहाँ नुहाउनु।
अब ऊ नुहाउनु, अब आरीमा नुहाउनु, अब नुहाउनु आरीमा, आरीमा नुहाउनु।
अब यसलाई नुहाउने यो आरीमा यसलाई बोकेर जानुपर्छ, नुहाउनु पर्छ है यो। अब कहाँ गराइस् भन् त, नुहाउनु नआइज त।
भएको थियो। लु लु भात भुटौँ, भात भुटौँ। यति उब्रेको
के डाइटिङ त्यो मुस्ता कति हुन्छ त्यो डरलाग्दो तनाव कहिले उज्यालो हुन्छ भइराखेको रहेछ। यस्तोले के डाइटिङ गर्नु, बेर खाएर बेसकन बल गरेर हग्नु।
दुई एक मुठी खान दिँदैछ, हल्ला धेरै गरेर होइन सुटी।
त्यस्तो त्यो खप्नै नसक्ने मान्छे त बरु बेसी।
अहिले भाँडै बोकेर फेरि घरमा गएर भुटेर खान्छु र नि फेरि।
अनि हग बरु पन्दै त्यहाँ।
छिटो छिटो भुटेर बोलाउने देवर बाबुलाई।
ल ल दाजु, ल ल काकाजु।
ल साथीहरू, म चाहिँ एकछिन घर गएँ अब। ल मैले सोर्स फोर्स लगाएर आइसकेँ। आज मौसम पनि डुम्मा छ साथीहरू, पानी पर्ला जस्तो छ। मैले सोर्स फोर्स लगाइसकेँ आमा।
हजुरले भुट्ने रे, यतै लिएन भुटेर खाउँ भनेको त अनि।
अँ यति त छ नि,
ए अनि यति एक भाँडा उक्रो भनेको त
त्यस्तो धेरै छैन, आधी भाँडा जस्तो छ हौ। ल अब म चाहिँ लेभेन्टीतिरै लाग्छु।
70 भेरी
के अरे 70। अब उयो टोक्री दिनु त। No problem, I will take this. ल अब म चाहिँ लेभेन्टीतिर लाग्ने साथीहरू, लेभेन्टीतिर लाग्नु पऱ्यो।
70
म देखेछ आमा, कस्तो ह्यान्डसम देखेछ।
अँ ह्यान्डसम देखेको त।
ल लेभेन्टी त दिनु पऱ्यो नि त साथीहरू, यहाँ आमाले रेडी गरिदिनु भएको लेभेन्टी होइन। खोइ हो नि चिनी,
चिनी खान्छ त त्यस्तोसँग?
लेमन टीमा चिनी हुनु परेन नि, कस्तो हुँदैन।
हुँदैन, त्यत्तिकै खाने हो पानीसँग।
नुन लगाइदिएको
लागेको छैन?
लगाएको छु। सेम लेमनै गनाउने नि, एक्सपायर त भएको छैन यो।
अब भुँडीमा हुन्छ।
सधैँ हामी यहाँ खाना हान्दैछौँ भुटेको भात। अनि यता चाहिँ रुँदैछ है फेरि। त्यहाँ अब दिलकुमारी दिदी अनि भान्जीहरूले छोडेर जान्छ भनेर क्या रुनु थालिरहेछ क्या यता छोड्नु चाहिँ। आम्मो टोले बाबालाई टोले हेर आँसु, हेर आँसु पिल पिल पिल
रुँदिनँ हौ। खै कहाँ छ?
भान्जा हेर्नु त माइजू त ऊ अब भान्जाहरूले छोडेर नगइ नि रुन थालिसक्यो भने के गर्ने भान्जा
उता भान्जा पनि रुन आँटिरहेको छ।
हो? खोइ भान्जा पनि पिलपिल खोइ यता हेर्नु त। आम्मो
छैन मलाई।
के गर्नु, माया लाग्छ नि अब यसपालि त खै के गर्नु।
रोयो। आम्मो टोले मेरो आम्मो टोले टोले मेरो बाबालाई टोले टोले नलो बा नलो, त्यसरी नलाउ न, त्यसरी लु हाम्रो भान्जा कमजोर हुन्छ क्या, घर त लुते हुन्छ।
उता जा भाइ त छ्या। यस्तोहरू चाहिँ नहाल है।
अनि हाम्रो भान्जा अहिले लुते होइजान्छ, त्यसो नगर न माइजू, त्यसो नगर। त्यही भयो
लु यो खाएर चाहिँ राम्रो पखाला है।
अचानक भतिज पनि मजाले हाँस्दैछ।
यो त हाँस्छ त अनि।
अनि अचानक रोइदिनु अनि छ्या, मलाई पनि इमोसनल बनायो। म खान्न यो चम्रे भात,
होइन म
म खाँदिनँ, ल्याऊ आफै रुवाउँछ नि, आफै चम्रे भात दिन्छ ल, म खाँदिनँ। एकछिनले दुई चम्ची बाँकी रहेछ भने ल, दुई चम्ची बाँकी रहेछ अनि सकिहाल्छु र म खाँदिनँ ल।
यो अमिलो पिरोहरू चाहिँ त्यहाँ बेसकन मिचामिच गरी गरी नलाउ त।
अमिलो पिरो भान्जा यहाँ अमिलो रहेछ, पिरो
ऊ त हाँसेको हेर न, आम्मामा कति खुसी भयो
भान्जाको अमिलो पिरो खोइ।
हेर्नु मेरो भान्जा यसो छोपिदिएको हौ जन्माइदिएको।
चुप्पी दिएको रहेछ। अमिलो पनि त्यही रहेछ, निबुवा पनि त्यही रहेछ र पिरो पनि हँसाउँछ जाँदैन। इमोसनल सँगसँगै कस्तो पेन्सन दिएको यार सुटीले। भात पनि दिनु अरे अनि इमोसनल पनि बनाउनु अरे, म पनि रुन्छु होला हौ।
अझै हँसाउनु पनि।
लु भान्जा उता लानु त, म पनि कस्तो रुचेन रुचेन मलाई। को छ त फेरि भतिज? फुपूले त फेरि हल्का इमोसनल गराउँछ पनि होइन, अनि के पो अरे भाँडा पनि मजाउँछ,
यस्तो ढुङ्गो गर्दा त नलाग है। अनि अलिअलि त यिनीहरूलाई जाली नदिँदा यिनीहरूको उम्लाको चक्रै हराइसक्यो।
भाँडा पनि मजाउँछ, इमोसनल पनि गराउँछ यता।
ओइ अड्क्यो क्या भाइ?
कमेडी पनि हौ।
के गर
ल
पेलन हौ, अमिलो पिरो।
अड्क्यो?
अर्को होला।
ल तितौरा कालो खालको
ल साथीहरू, ए यसको हड्डी अड्केर मर्नु आँट्यो, छा उचालेर एक दुई सर्ट हान्दै
हेर्न हौ, त्यस्तो गर्नुपर्ने रहेछ नि।
त्यो झर्छ नि त तल ड्यामकिडा, यस्तोमा हान्नुपर्छ क्या छातीमा।
कसरी कराएको यस्तो छ्या।
त्यही त
यसलाई त अब हड्डी यस्तो माया लाग्दो नि।
कसरी करायो यार, कराउनु पनि है। त्यही त आ गरेर सुतो भयो बच्चा त। तर देउस धन्न झर यार हड्डीले के ल्याम हानेको त साथीहरू छातीमा झर्दो रहेछ। डक्टरको काम पनि गर्यो त, भेटनेरी भयो त यार। अब गाउँ घरलाई को कोलाई चेप्टाउनु पर्ने भन्नु है सुटी।
तिम्रो
अहिले सुटीलाई आइज भाइ, आइज आइज यहाँ आइज आइज कान्छा आइज न, आऊ छिटो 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 यहाँ आइज। अहिले भर्खर तँलाई मैले नयाँ जीवन दिएको छु, जाँठा यहाँ आइज।
यसले अब यसलाई
अब तँलाई बान्छ पक
यत्रो थियो मेरो काम
मुतिन्जेल भयो यार।
बोक्नु सक्छ नि यतिको त नि। अब त
त्यो त मोटो हुन्छ।
बोक्ने होइन नि त, यो बसिरहेको छ नि त।
ल अब चाहिँ जाति भयो जस्तो लाग्यो है।
थालिहाल्यो के भनेको त टेर्नेवाला छैन नि त।
मामा
आम्मामा बाँकी भएको आमालाई। ओइ भाइ, यो ग्यास यहाँनिर ग्यास ल्याउ त।
त्यो गाँसिँदैन अहिले, छुट्टै अर्को लिएर आउनु सानो। त्यो ठुलो हुन्छ हाम्रो पुन्टेलाई त त्यत्रो लागेको छैन अहिले। कसले बोलायो अरे? धन्दाले बोलायो मलाई। नमुनै नमुनै नमुना छ त। आम्मा फेरि यता चाहिँ माइक लिएर बसिरहेछ, धन्दाले बोलायो मलाई भन्दै।
ल्याऊ। अब
के हो भदैलाई त नि पुरा भदैले त गुनासो बोक्नु थाल्यो त।
अहिले गुनासो त्यसको लात्ताले मात्रै दिन्छु। बुढाबुढी भएको बाबाआमालाई यसले टेर्ने रहेछ त, मलाई त टेर्दैन। ठुली फुपूलाई मात्रै हो क्या, ठुली फुपूले मात्रै हो यसलाई त चलाउने त।
है यतिको भइगयो त नि है, यसमै भइहाल्यो त। त्यो छैन त्यहाँ अड्काउने बनाउनु कि धागो लाएर यतिको लामो छ, त्यो उताको भन्दा लामो छ, छुट्टी छोटो छ अरे।
छोटो हुन्छ कि भनेर
अब यहाँनिर अनि उयो अड्काउने बनाउनु न भइहाल्यो त।
त्यसरी नि।
अँ हो थियो अरे।
लु आऊ।
ल हड्डीले अड्काएर झन्डै गाँडो भयो जाँठो।
झन्डै नि हौ, आमालाई भन्दा आयो नि आमालाई।
आऊ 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 गर्दो रहेछ त नि, कसरी कराउँदो रहेछ यार, आऊ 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 गर्दै क्या रुको क्या
कस्तो माया लाग्दो गरी त आत्तियो ऊ पनि,
गुहारमा आयो क्या।
ऊ पनि आत्तियो नि त।
त्यही त यतिखेर त अड्काउँछ, अलि लपलपै हुन्छ नि त।
अब त नदिने
काबु भयो छुट्टी। हड्डी दिने चाहिँ मै हो, फेरि हड्डी दिने पनि मै, उपचार गरेर नि मै। जे होस् ल मेरो आमा के गर्दैछन् हौ?
धन्न हौ।
ए आमा ती गर्दैछिन् आमा
टिकटक हेर्दैछिन्।
टिकटक हेर्दैछिन्। ल ए यिनीहरूलाई नुहाउनुको लागि मान्छेलाई भन्दा धेरै महँगो स्याम्पू ल्याउनु पर्छ।
स्याम्पू ल्याइदियो
अँ हेर्नु है
कतिको?
700, तर भाइले मिलाएर 600मा दिए, ए 550मा दिएको। हाम्रो भाइले लास्ट मिलायो,
किन भिडियोमा भनिदिएको त नि भरे उसको त्यति नै खोज्यो भने अरू गाहकले।
तर लास्ट मिलाएर दिन्छ मलाई चाहिँ हाम्रो भाइलाई। साथीहरू यो हाम्रो भाइको भेटनरी चाहिँ कहाँ छ भने पथरी होइन, पथरी चौबाटोदेखि अलिकति तलतिर पर्छ, हाम्रो बिनामिसको घर सटरमा पर्छ होइन। एकदम राम्रो मिलाएर दिन्छ है सामानहरू त भाइहरूले। म चाहिँ जे होस् किनभने राम्रोलाई राम्रै भन्नुपर्छ होइन। यो लगभग लगभग 700 भन्दै त मलाई 550 समथिङमा दिएको छ। अब तर अरूलाई दिन्छ दिँदैन थाहा भएन, तर दिन्छ। मलाई दिएपछि सबैलाई पनि सबैलाई दिनुपर्छ नि त होइन, कस्टमर सबै फेयर हुनु पऱ्यो। ल साथीहरू यो चाहिँ हाम्रो पुन्टेको र चमेलीको, किनभने आज यिनीहरूले यस्तो गरेर आएको छ यहाँ हेर्नु। यतिसम्म ज्ञानीहरू छ कि यो दुइटा, यो के दलेर आएको छ कुनै कहाँ गएर। तपाईँहरूलाई म यसको पनि देखाउँछु कि। ए ए ए गति छैन हेर त, के दलेर आएको कुनै।
अब लु आउनु ठिक भयो।
ल त साथीहरू यसलाई व्यवस्था हुँदैछ यहाँनिर।
म हिरोको त, हिरोले त हिरोनी खोज्नु जानेलाई त्यस्तै हुन्छ। हिरोनी खोज्नु गइस् अघि होली होली गुलु आएको त तिनवटा भएर लागेछ होली त्यहाँ। लु हिरोनी खोजिस् अब त्यो भयो, जाडो भयो ल।
खोजी छिलो नि, ल पानी लगाइदिनु एकछिन एकछिन। हो यो कहाँ पर्छ हौ? अब यसपछि चमेलीको पालो आउँछ साथीहरू, पालै पालो छ आज यिनीहरूको यस्तो गति भएर आएको छ कि यो यसको पनि आज
पानी लगाइदेऊ,
व्यवस्था हुन्छ आज यिनीहरूलाई, पुरै पुरै व्यवस्थापन हुन्छ आज यिनीहरूलाई पुरै। ल
पानी लगाइदेऊ मलाई पानी भन्।
पानी लगाइदियो, पानी पानी हाम्रो पुन्चेलाई पानी लु, पानी लगाएर अब निको भइहाल्छ, लु उयो भइहाल्छ, चिटिक्क नयाँ हुन्छ अब हाम्रो पुन्टे नयाँ। ल हाम्रो पुन्टे नयाँ हुन्छ है। ल टाउकोमा अलिक मजाले गरिदिनु,
भयो भयो, आँखामा भयो, आँखामा भयो, आँखामा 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 आँखामा।
धेरै मात्रै छ त नि।
यो फेरे मात्रै त हो नि त, खुट्टाले त ठुलो देखेको। ओ जाठा
घामपट्टि फर्काएर हेर नि, यसको एक्सरे सबै देखिन्छ भित्र।
यसको ह्याप्पी बर्थडे कान्छाको मोगी भयो ह्याप्पी बर्थडे।
दाजुभाइको ह्याप्पी बर्थडे भइसकेको छ होइन भतिज?
हिँड न।
आऊ आऊ। अब गयो उता। अब लु यहाँ पुछिदिन्छु भयो यहाँ त अलिक मजाले पुछिदिन्छु ल। पुन्टे डनलाई ल है, हाम्रो पुन्टे डनलाई है। अनि त पुन्टे डन त डन भइगयो नि हौ नि, त्यहाँदेखि त पुन्टे डन त डन भइगयो नि हौ, पुन्टे डन त त्यहाँदेखि त त्यहाँ फेरि कहाँ गएको? यसो छुट न, छुट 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 छुट, टिलो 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 टिलो। यहाँ अहिले फेरि म पड्काउँछु र अनि म त फेरि थाहा नै होला कतिको डेटली छु होइन, थाहा छ नि म कतिको डेटली छु। तिमीहरूको फोहोर खेलेर आउँछ
खालि हिरोमा
खेल्छस् हिलो
हिरोमा कसले खुल्लायो?
यति के सिनो खाएर आयो क्या हौ? मुखमा लगाइदिन्छ भन्ने छ क्या।
भयो अब त।
कस्तो भयो कपाल? उता उता फर्क त।
यो चाहिँ क्या पाना बनाएको पछाडि?
अनि यतिको त ठिक छ त अहिलेको भाइ बहिनीहरूलाई।
यो पाना चाहिँ हटाइदिनु पर्दैन,
भतिजको कटले पो, भतिजको स्टाइलले चोइसले काट्दैन, मेरो चोइसले काट्यो भने त फेरि फेरि फुपू घरै आउँदैन नि।
अलिक यता यता काट्नु पर्दैन।
यो भन्नु खोजेको झन् जिरो चाहिँ भन्ने।
अनि काकाको कटले हान्यो भने त फेरि फुपू घर बिर्सिन्छ त, फेरि भतिजले जिन्दगीमा आउँदैन।
भोप्टे एक ढाड दिन्छु सालेलाई। तेरो 1 रुपियाँको कमाइ छैन, तेरो कपाल चाहिँ पालेर साबुन कति जान्छ?
जबरजस्ती अरे बल्ल बल्ल कस्तो
यो पाना के बनाएको पछाडि?
कहाँ छ पाना छ फेरि।
पाना त भइरहेछ नि।
कस्तो दुःख गरेर काटे पालेको रे बिचरा,
ए बिजोग पो भएछ, पाप पो भएछ नि।
सरसँग लुकाउँदै पो कहाँ पालेको अरे त बिचरा। म त कति माया लाग्यो भतिजको।
छ्या साले पाना बोकेर हिँड, अब तँलाई केटीले सुपारी दिन्छ अनि चपाएर साले।
सुपारी दिन्छ।
अनि चपाए
कन्चेरीतिर पनि छ, कन्चेरीतिर साबुन लगाइदिनु साबुन। ल यहाँ फुपू भतिजको त, ए फुपू भदैको चाहिँ पुरा वार गइरहेछ साथीहरू यहाँनिर।
उसको रेशमी कपाल मेरो स्याम्पू एउटा छ कि अरू नुहाइ छैन? उसको रेशमी कपाल मेरो स्याम्पू एउटा छ कि अरू नुहाइ छैन?
रेशमी कपाल
उसको जगर
सानो थियो हिजो अस्तिसम्म।
सानो थियो बच्चालाई आमाले ढाडमा बोकी बोकी हुर्काएको, अहिले त्यही आमालाई टेर्दैन बुढी भएपछि।
त्यसो गर्नु हुँदैन है भतिज।
साला त्यतिको बाजे बोजू पाइस् र पो यतिको तिग्रे भइस्।
बाजे बोजू भइन्जेल मात्रै पो माया गर्नु पाइन्छ है, पछि भएन त साह्रो याद पाउँछ नि।
युट्युब पुन्जी देख्दैनस्?
युट्युब चाहिँ हेर्दिनँ म धेरै।
के हेर्छिस् त?
टिकटक।
नाङ्गो हेर्छिस् साले बुरुसलीहरू।
बुरुसले
लु घोप्री।
ल
ए भदै भनेर माया गर छैन नि हौ चर्केर।
हो
कपाल अलिक राम्रो काट्न भनेको त पानको पत्ता बनाएर मरेछ।
ल ठिक छ, यतिको हुन्छ।
यत्रो उमेरमा त लम्बीहरू त पाल्दैन थियो त हौ यसरी कपाल।
म त भदैको चोइसमा काटिदिएको, भतिजको चोइसमा, मेरो चोइसमा हुन्छ, त्यही हो।
एउटा हर्जन उस्तै छिटो छिटो गिडी देऊ न भन्नु,
सुटी मलाई पनि दोष दिँदैछ त
खला ठुलो बाङ्गो गिडी दिइहाल्नु क्या, अनि ए बाङ्गो भएछ भन्नु साला चुलुप पारिदिन्छ फेरि।
कहाँ। अनि फेरि फेरि अनि कहाँ फुपूलाई सम्झिँदैन नि त नि।
म सम्झिएले के हुन्छ त?
आम्मामा डाइलग पछि चटपटे नकिन्ने भए ल भतिज, पैसा कमाएर चटपटे नकिनिदिनु है।
अहिले चटपटे आउँछ फेरि। ओके।
यो जाठाले चटपटी किनिदिन्जेल त म त
बुढी पो भइसक्यो भन्न।
बुढी त भइसक्यो त। ल
खानै पाउनुहुन्न, म ठुलो हुँदा रोगले खानै पाउनुहुन्न।
रोगले।
यो छाला पनि कालो, यस्तो भित्र इन्जिन पनि कालो भएको साले।
इन्जिन पनि कालो।
भने हेर न त त्यहाँ
आमा छोराको पेट्रोल सकेर फुपू भँदैको।
आएको नि।
ल साथीहरू, छोरा यताबाट मसाउने, आमा उताबाट पखाल्ने। म कस्तो चिल्लो मसाइन्छ मेरो यहाँलाई ल। ल कि नै?
ल तर चिप्लै जाँदैन र भयो।
मैले मसाएको चिल्लो जाँदैन, कसले भनेको? ए हेर्दै ए हाम्रो त यसरी मिली मिली काम हुन्छ है साथीहरू, आमा छोरा। कस्तो खतरा मसाइदिएको, धारा मार्नु न त हौ हेल्पर भएर कस्तो। मेरो भोटो ठुलो भएको र।
होइन सानो छ। उल्टो पऱ्यो कि त, उल्टो पऱ्यो कि त।
के भन्छ फेरि आमा, साङ्केतिक बोल्छ त अचेल त। छुट्टी भाउजू यहाँ, छुट्टी भाउजू यहाँ सिकाएर हाम्रो आमा नि उल्टो उल्टो बोल्ने भन्छ है। यहाँ आमा पनि उल्टो उल्टो बोल्ने भन्छ है। यहाँ कराउँदैछ छुट्टी।
भर्खरै अँ भन्नु थाल्यो।
अब यस्तो मजाले यस्तो घोटी घोटी मारिरहेको छ, चिप्लो गएन भन्छ अनि के भन्नु।
तर बसेर गर्न त्यस्तो म पनि यस्तो यस्तो
त्यही त,
तर बसेर, तर त्यहाँ त हुँदैन।
त्यो हातमा कालो लाग्छ नि त अनि। आमामा हेर त 160 जानेहरू हावाको तालमा 160 जाउँ ल, 160 जाउँ
दिन्छु।
जाउँ भन्छ अनि
भयो।
जाम भन्छ। अनि मैले त्यतिखेर कति 2 बज्दै थियो,
लुगा थुपारेर 2 बजेसम्म तनक्कै सुतिरह्यो त।
लुगा धुका दिएन, ऊ चाहिँ भित्र पसेर सुत्छ भन्दा भन्दै उसको लडाएर। अनि
के लगाएर छुट्टी
बैगुन फलेको छ
छ होला हौ एक दुईवटा।
बाथरुम खाना सब्जी गर्नु छ अन्त
मेरो एक दुईवटा रहेछ। कस्तो गर्मी हौ आज।
त्यही त
छुना छुनाहरू आउँदै हुन्छ क्या।
तिमी चाहिँ के समाएर बस्छौ? माछा कि भ्यागुता कि प्याक?
भाउजू।
कोही नसुध्रिने नसुध्रिने रहेछ क्या, नसुध्रिने रहेछ।
तड्का लागेको छैन। अनि के त अनि त्यस्तै खोजेको।
ल साथीहरू, म चोकतिर गएँ सामान लिनु होइन। ओके साथीहरू, thanks for watching. आजको ब्लग के कस्तो लाग्छ कमेन्ट्स गर्न नबिर्सनु होला। भन्दै आजलाई चाहिँ bye bye, see you next vlog. Bye bye गरिदिनु सबैजनालाई, लु बाई बाई गरिदिनु न, बाई बाई।
बाई।
ल जय नेपाल गाइस।